हेलो एन्ड जय मसीह, यहाँहरू सबैजनालाई जय मसीह। अनि विशेष गरिकन चाहिँ एकजना धर्मगुरुलाई पत्रकार मित्रले सोध्नु भएको छ, हिन्दू धर्मभित्र यति धेरै भगवान, यति धेरै देवता किन, 33 कोटी देवता, 33 कोटी भगवान भन्छ, यो चाहिँ किन भनेर चाहिँ उहाँलाई एकजना धर्मगुरुलाई सोध्नु भएको छ। र उहाँ धर्मगुरुले कस्तो जवाफ दिनुहुन्छ हामी सुन्नेछौँ। र त्यसपछि म बाइबलको वचनबाट यहाँहरूको बिचमा एकदमै दामी कुरा लिएर आउँदैछु र तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोला।
हिन्दू धर्ममा, सनातन धर्ममा यति धेरै देवी देवताहरूको चर्चा किन हुन्छ? यति धेरै देवी देवताहरू किन हुन्छन्? अरू धर्ममा मैले देख्दिनँ 33 कोटी देवता।
सबभन्दा पहिला दुई तिनवटा कुरा व्याख्या गर्नु पर्यो। देवता भने के? दिए ती यति देवता, जसले दिन सक्छ त्यो देवता। हाम्रो दर्शनले त के भन्छ? जसले दिन्छ त्यो देवता। सूर्यले राप्ता प्रकाश दिन्छ। अहिले हरेक व्यक्तिलाई भिटामिन डी को कमी छ। सूर्यले दिने राप्ता प्रकाश भिटामिन डी व्यक्तिलाई अनिवार्य चाहिन्छ। अहिले सूर्य देवता भएन, जसले दिन्छ त्यो देवता भएन। चन्द्रमालाई हामी चाहिँ पूजा गर्छौँ, सहस्र चन्द्र दर्शन गर्छौँ, 84 पूजा गर्छौँ। या आमाहरूले पूर्णिमाको पूजा गर्नुहुन्छ, व्रत बस्नुहुन्छ, चन्द्रमाको पूजा गर्नुहुन्छ। चन्द्रमाले शीतलता दिन्छ, शीत दिन्छ। चन्द्रमा देवता। वायु देवता, हामी वायु देवता भन्छौँ। अग्नि देवता, वायु वातो देवता, सूर्य देवता, चन्द्रमा देवता, बसव देवता बेलले भनेको छ। अग्नि आगो नभइकन त बाँच्नुहुन्छ, त्यसले दिन्छ। हावा नभइकन, वायु त नभइकन बाँच्नुहुन्छ तपाईँ, त्यो जे देवता हो। जल नभइकन बाँच्नुहुन्छ त त्यो देवता हो। हरेकलाई देवता भने 33 कोटी भने चाहिँ कोटी भने करोड भने होइन, 33 कोटी भनेको प्रकार।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो, उहाँको जुन वचनलाई तपाईँले सुन्नुभयो, उहाँले बोल्नुभएको कुराहरूलाई तपाईँले सुन्नुभयो। उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ 33 कोटी भगवानको बारेमा उहाँले चाहिँ चर्चा गर्नुभएको छ। भगवान होइन, देवता भनेर जसरी सूर्यलाई, चन्द्रमालाई होइन, त्यसपछि यो पानीलाई, हावालाई, आगोलाई, जति पनि कुराहरू उहाँले चाहिँ चर्चा गर्नुभएको छ। के साँच्चै नै त्यो भगवान हो? के सूर्य साँच्चै नै भगवान हो, जसले प्रकाश अहिले तपाईँ र मलाई दिइराखेको छ, जसले तपाईँ र मलाई चाहिँ दिने चाहिने न्यानोपन दिइराखेको छ होइन, जसले तपाईँ र मलाई चाहिँ आज हाम्रो प्यासलाई मेटाइराखेको छ, त्यो पानी के साँच्चै नै भगवान हो? तपाईँले देख्दै गर्नुभएको यो जति पनि सृष्टिका कुराहरू के साँच्चै भगवान हो? आज हामी परमेश्वरको वचन बाइबलबाट यो कुरालाई चाहिँ हामी हेर्नेछौँ, बुझ्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ तपाईँ र मैले सृष्टिकर्ता परमेश्वरको बारेमा हेर्नु जरुरी छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा के भनेको छ हामी पढ्नेछौँ। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। यहाँनिर हामीले देख्न सक्छौँ कि आदिमा परमेश्वरले के गर्नुभयो? आकाशमण्डल र पृथ्वी उहाँले सृष्टि गर्नुभयो भनेको छ। भनेको मतलब दुईवटा कुरा उहाँले सृष्टि गर्नुभयो। के के कुरा सृष्टि गर्नुभयो त भन्दाखेरि चाहिँ आकाशमण्डल भनेको मतलब आकाशमण्डल भन्ने बित्तिकै आकाशमा भएका जति पनि कुराहरू छन् त्यहाँ तपाईँले ताराहरू देख्न सक्नुहुन्छ होइन, त्यसपछि तपाईँले चन्द्रमा देख्न सक्नुहुन्छ, तपाईँले त्यहाँनिर चाहिँ सूर्यलाई देख्न सक्नुहुन्छ, तपाईँले जति पनि कुराहरू त्यहाँनिर देख्न सक्नुहुन्छ त्यो परमेश्वरले सृष्टि गर्नुभयो। आमेन। कसले सृष्टि गर्नुभयो? परमेश्वरले। त्यसपछि पृथ्वीको कुरा गरिएको छ। पृथ्वीमा तपाईँले जति पनि यो हावालाई, पानीलाई, आगोलाई होइन, जति पनि यो वायु होइन, जति पनि यो कुराहरू तपाईँले देख्न सक्नुहुन्छ, यो पहाडहरूलाई देख्नुहुन्छ, रुख जङ्गल विभिन्न जे पनि यो पृथ्वीमा तपाईँले देख्न सक्नुहुन्छ। पृथ्वी सँगसँगै हरेक कुरा उहाँले के गर्नुभयो त? सृष्टि गर्नुभयो भनेर भनेको छ परमेश्वरको वचनले। आमेन। यहाँबाट हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि यसको सृष्टिकर्ता छ, जसलाई आजको दिनमा हिन्दू दाजुभाइ दिदीबहिनीहरूले भगवान भनेर पुजिराख्नु भएको छ, त्यसको आराधना गरिराख्नु भएको छ होइन, त्यसको चाहिँ पूजा आरती गरिराख्नु भएको छ। उहाँहरूले पुज्दै गरेको ईश्वरलाई पनि, उहाँहरूले पुज्दै गरेको देवतालाई पनि बनाउने चाहिँ को हुनुहुन्छ त? परमप्रभु सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, अब किन चाहिँ उहाँले त्यो कुरा बनाउनु भयो भन्ने कुरालाई पनि बाइबलले स्पष्ट खुलाइएको छ। यो ताराहरूलाई किन बनाउनु भयो होइन, यो घाम जुनहरूलाई किन बनाउनु भयो, जति पनि यो चाहिँ पानीलाई किन बनाउनु भयो, हैन? यसको पनि यहाँनिर चाहिँ वर्णन गरिएको छ बाइबलमा, हामीले स्पष्ट देख्न सक्छौँ। विशेष गरिकन उत्पत्तिको पुस्तक 14, 15 र 16 पदमा हामी हेरौँ, किन उहाँले बनाउनु भएको रहेछ त? उहाँहरूले भनेको जस्तै के त्यो देउता हो, के सृष्टिकर्ता हो, के परमेश्वर हो, के भगवान हो? वचनले स्पष्ट कुरा के भन्छ भन्दा यो कुनै भगवान होइन, यो चाहिँ परमेश्वरले बनाउनु भएको थोकहरू हो, चिजहरू हो। यो बनाउनुमा एउटा उद्देश्य छ है। अब त्यो उद्देश्य चाहिँ के हो त? किन चाहिँ परमेश्वरले आकाशलाई, ताराहरूलाई बनाउनु भयो भन्दाखेरि चाहिँ 14 पद, अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा, आकाशमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्। ज्योतिहरू के को लागि उहाँले बनाउनु भएको रहेछ त? दिन र रात भनेको मतलब दिनमा हामी के देख्छौँ? कुन ज्योतिलाई देख्छौँ? सूर्यलाई देख्छौँ, ठिक छ। त्यसपछि हामी रातमा चाहिँ कुन ज्योतिलाई देख्छौँ भन्दा चन्द्रमालाई देख्छौँ। यसको अर्थ तपाईँले कसरी बुझ्नु, हामीले कसरी बुझ्न सक्छौँ भन्दा यो परमेश्वरले मानिसहरूको लागि दिन र रात छुट्याउनको लागि बनाउनु भएको रहेछ नि त। यो कुनै देवता होइन, यो परमेश्वरले बनाउनु भएको थोकहरू हो। अब अर्को, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउनको चिन्हको रूपमा काम गरून् र प्रकाश र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ज्योतिहरू हुन्। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। बुझ्नुभयो? अब स्पष्ट कुरा छ, यहाँ कुनै पनि यहाँ देवताको कुरा छैन। परमेश्वरले ऋतुहरू, वर्षहरू, जति पनि अहिले त क्यालेन्डर मान्छेले निकालेका छन् परमेश्वरले त्यो ज्ञान र बुद्धि दिएर, तर त्यो समयमा त्यस्तो किसिमको क्यालेन्डर थिएन। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले ताराहरूलाई, होइन, मान्छेले उहिले उहिलेको हाम्रो बुवा आमाहरूले, होइन, हाम्रो बाजे बोजूहरूले त्यो तारा त्यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ 3 बज्छ, 4 बज्छ भनेर उहाँले अन्दाज लगाउनुहुन्थ्यो, किनकि उहाँहरूसँग क्यालेन्डर थिएन, होइन। हाम्रो बाजेहरूको पालोमा पनि त्यस्तो किसिमको थिएन। उहाँहरूले चाहिँ कति बज्यो, होइन, कुन पूर्णिमा लाग्दैछ कि, होइन, औँसी आउँदैछ कि भनेर उहाँले कसरी चाहिँ थाहा पत्ता लगाउनुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यो ताराहरूलाई देखेर, होइन, त्यो घामको निशानालाई देखेर चाहिँ उहाँहरूले के गर्नुहुन्थ्यो त भन्दाखेरि चाहिँ ती ऋतुहरू चाहिँ उहाँहरूले चाहिँ छुट्याउनुहुन्थ्यो। अब बुझ्नुभयो, यहाँ कुनै पनि देवी देवताको कुरा हाम्रो यहाँ बिचमा छैन है। अब के साँच्चै नै यो कुराहरूलाई बुझाउनको लागि अथवा भनौँ यो कुराहरूलाई चाहिँ के साँच्चै नै मानिसहरूले देवी देवताको रूपमा मान्नुहुन्छ त? बाइबलले यसको जवाफ, मिठो जवाफ दिएको छ। परमेश्वरले बनाउनु भएको कुनै पनि सृष्टिलाई देवताको रूपमा, ईश्वरको रूपमा, भगवानको रूपमा हामीले मनायौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ पाप हो भनेर भन्छ वचनले। हेर्नुहोस् है, खासमा बुझ्नुपर्ने त सृष्टिकर्तालाई हो, तर मानिसहरूले अहिले त्यो नबुझेको कारणले गर्दाखेरि, नजानेको कारणले गर्दाखेरि, थाहा नभएको कारणले गर्दाखेरि मान्छेहरूले के त परमेश्वरले बनाउनु भएको त्यो सृष्टिलाई नै मानिसहरूले देवताको रूपमा, भगवानको रूपमा लिइराखेका छन्। बाइबलले यो कुरा के जनाउँछ भन्दा यो चाहिँ पाप हो है। रोमी 1 अध्यायको 25 पद, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूको पूजा र सेवा गरे। हेर्नुहोस् है, कसलाई त्यागेको छ त? परमधन्य सदा सर्वदा परमधन्य सृष्टिकर्तालाई त्यागेको छ, जसले आकाशलाई बनाउनु भयो, जसले पृथ्वीलाई बनाउनु भयो। मैले अघि पनि भने त्यो बनाउनुको एउटा उद्देश्य थियो, होइन? तर त्यो कुराहरूलाई त्यागेर बिर्सेर चाहिँ मानिसहरूले के गरे त भन्दाखेरि सृष्टिका कुराहरूलाई, सृष्टि गरिएका थोकहरूलाई चाहिँ मानिसहरूले मेरो भगवान भनेर पुज्न थाले। यो सरासर पाप हो भनेर चाहिँ वचनले भनेको छ। प्रस्थान 20को 3, 4, 5 पदमा हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले सिधै भन्नुभएको छ, म बाहेक कुनै देवी देवता नमान्नु। अघि मैले त्यो देवी देवता को हो रहेछ त भन्दाखेरि मान्छेहरूले घामलाई देवी देवता बनाइराखेको छ, जुनलाई, तारालाई, पानीलाई, होइन, आगोलाई देवी देवता मानिराखेको छ। परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरू त्यस्तो नगर्नु, म बाहेक मलाई पुज्नु, होइन, म सृष्टिकर्ता हुँ भनेर उहाँले भन्दै हुनुहुन्छ।
आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिउरहनु, तिनीहरूको पूजा नगर्नु, किनकि म तिमीहरूको परमेश्वर डाह गर्ने परमेश्वर हो। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। हेर्नुहोस्, परमेश्वरले भन्दै हुनुहुन्छ होइन, मैले बनाएको कुराहरूलाई तिमीहरूले नपुज्नु, यदि तिमीहरूले पुज्यौ भने तिमीहरूलाई म तेस्रो र चौथो पुस्तासम्म म दण्ड दिनेछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। भनेको मतलब जति पनि यो देवी देवता जुन मानेर तपाईँले जुन आगोलाई, पानीलाई, विभिन्न कुरालाई पुजिराख्नु भएको छ, त्यो देवी देवताहरू होइनन्, त्यो तपाईँको सृष्टिकर्ता ईश्वर भगवान होइन। स्पष्ट हुनुहोस् यो कुरामा। अब अर्को कुरा, तपाईँले जुन ईश्वर भगवान भनेर तपाईँले पुजिराख्नु भएको जति पनि यो आकृतिहरू छन् होइन, देवी देवताहरू जुन तपाईँले पाउनुहुन्छ, यो यसको डेट एक्सपायर हुनेछ भनेर वचनले भनेको छ। हेर्नुहोस् है, यसको डेट एक्सपायर हुन्छ, तर सदा सर्वदा चाहिँ परमेश्वर रहनुहुन्छ। तर परमेश्वरले बनाउनु भएको यो केही समयको लागि हो भनेर वचनले भनेको छ। मैले भनेको होइन, वचनले भनेको। अब यो चाहिँ कहाँ लेखिएको छ त भन्दा मत्ती 24:35 स्वर्ग र पृथ्वी बितेर जानेछ भनेर चाहिँ स्पष्टसँगले लेखिएको छ। स्वर्ग र पृथ्वी बितेर जानेछन्, तर मेरो वचन बितेर जाने छैनन्। भनेको मतलब परमेश्वरले बनाउनु भएको त्यो थोकहरू तपाईँले जसलाई मेरो ईश्वर मेरो भगवान मानिराख्नु भएको छ, त्यो सबै बितेर जानेछन् भनेर लेखिएको छ। अब तपाईँ बितेर जाने कुरालाई चाहिँ ईश्वर भनेर मान्दै हुनुहुन्छ, सदा सर्वदा रहने परमेश्वरलाई चाहिँ तपाईँले इन्कार गर्नुभएको छ भने तपाईँ आफैले विचार गर्नुहोस्। अब कसरी चाहिँ बित्छन् त? अब कसरी चाहिँ त्यो होइन त्यो पृथ्वी के भन्छ बनिएका कुराहरू चाहिँ बितेर जाने कसरी बित्छन् भनेर यहाँ लेखिएको छ। दोस्रो पत्रुस 3:10 र 11, 12, तर प्रभुको दिन त चोर जस्तै झट्टै गरी आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाजसहित बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। बुझ्नुभयो? तपाईँले जुन ईश्वरलाई ईश्वर भनेर बसिराख्नु भएका जति पनि कुराहरू छन् सबै भस्म हुनेछन्, नष्ट हुनेछन्, आकाश पनि जलेर खरानी ध्वस्त हुनेछ भनेर भनेको छ। हेर्नुहोस् है, सबै कुराहरू भस्म हुनेछन्। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ, त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पक्लिनेछन्। सबै कुराहरू नाश हुन्छ। तपाईँले जुन भगवान ईश्वर भनेर पुज्नु भएको छ त्यो सबै कुराहरू चाहिँ नष्ट भएर जानेछन्। अब तपाईँ आफै निर्णय गर्नुहोस्, तपाईँ नष्ट भएर जाने कुराको पछाडि कुद्दै हुनुहुन्छ कि सृष्टिकर्ता परमेश्वरको पछाडि कुद्दै हुनुहुन्छ त, होइन? अब मत्तीको 24:29 के भन्छ भन्दा, ती सङ्कष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन, ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। बुझ्नुभयो? आकाशका जति पनि कुराहरू छन् हल्लाइनेछन्, फ्याँकिनेछन्, यो सबै कुराहरू चाहिँ डेट एक्सपायर हुनेछन् त्यो दिनमा। हेर्नुहोस् है, डेट एक्सपायर परमेश्वरले तोक्नु भएको छ। भनिसकेपछि तपाईँ कुन कुरालाई चाहिँ पछ्याउन चाहनुहुन्छ? अझै पनि तपाईँको लागि मौका छ। अब सृष्टिकर्ता को हो त? कसरी चिन्ने सृष्टिकर्तालाई? परमेश्वर बनेको छ भनेर भन्दै हेर्दाखेरि चाहिँ हामीले यहाँनिर सृष्टिकर्ता चाहिँ को हो भनेर हेर्नु पर्दाखेरि चाहिँ सृष्टिकर्ता चाहिँ यहाँनिर यूहन्नाको पुस्तक 1मा जाउँ। अब हामी यूहन्नाको पुस्तक 1मा भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आदिमा जसले परमेश्वर सारा संसारलाई बनाउनु भयो। अब 14 पदले के भन्छ भन्दाखेरि चाहिँ त्यही वचन चाहिँ देहधारी हुन आउनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। भनेको मतलब पुत्र भनेको को त? येशू ख्रिस्ट। हेर्नुहोस् है, येशू ख्रिस्ट नै सृष्टिकर्ता हुनुहुन्छ। तपाईँले सारा संसारको सृष्टिकर्ता परमेश्वर को हो भनेर जान्न चाहनुहुन्छ भने येशू ख्रिस्टलाई तपाईँले चिन्नुपर्ने हुन्छ। कलस्सी 1:15 र 16 पदले पनि त्यही कुरा हाम्रो बिचमा बताउँदछ। हेर्नुहोस् है, तपाईँको बिचमा म पढ्न चाहन्छु कलस्सी 1:15 र 16 पद। उहाँ अदृश्य परमेश्वरको स्वरूप प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। हेर्नुहोस् है, सबै कुराहरू चाहिँ कसद्वारा सृजिएको हो त? येशू ख्रिस्टद्वारा सृजिएको हो। र येशू ख्रिस्टले जुन कुरा बनाउनु भएको छ, आज तपाईँले त्यो कुरालाई चाहिँ के गरिराख्नु भएको छ त? आफ्नो भगवानको रूपमा लिइराख्नु भएको छ। यसलाई भन्छ परमेश्वरले एकदमै गलत हो।
र तपाईँले जुन ईश्वरलाई पुज्ने काम गरिराख्नु भएको छ, तपाईँले पुज्दै गरेको ईश्वर एक दिन डेट एक्सपायर भएर जानेछ भनेर भनेको छ। तर तपाईँ दुःख नमान्नुहोस्, तपाईँ सधैँभरि रहने होइन एउटा राज्यमा परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। प्रकाश 21:1 मा भनेको छ, नयाँ आकाश र नयाँ पृथ्वी हाम्रो लागि परमेश्वरले दिनुहुनेछ। तर त्यो नयाँ आकाश र पृथ्वीमा पुग्नको लागि होइन, यो पृथ्वी त सबै खत्तम भएर जानेछ, तर तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी उहाँले बनाउनु भएको छ, दिनुहुनेछ। र त्यो कुरा प्राप्त गर्नको लागि चाहिँ तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्नेछ। आजको दिनमा तपाईँले एकदमै असल कुरा बुझ्नुभयो भन्ने कुरालाई म विश्वास गर्दछु। अझै पनि तपाईँ कन्फ्युजनमा नबस्नुहोस्, बिचमा धर्मराएर नबस्नुहोस्, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँलाई यो जीवन पनि होइन, तपाईँलाई यो जीवनबाट नै तपाईँलाई चाहिँ एकदमै खुलस्त रूपमा के हो त होइन, स्वर्ग के हो, पृथ्वी के हो, जीवन के हो भन्ने कुरा बुझाउनु हुनेछ। तपाईँ त्यो अलमल्लमा नबस्नुहोस् र तपाईँ त्यो बितेर जाने ईश्वरको पछाडि, बितेर जाने भगवानको पछाडि होइन, सदा सर्वदा जीवित रहने परमेश्वरमा तपाईँले विश्वास गर्नुहोस् भन्दै तपाईँलाई यो उत्साह दिँदै तपाईँहरू सबैजनाबाट छुटिन चाहन्छु। जय मसीह।